मिनासान, आज हामी मिन्ना नो निहोङ्गो N4 को लेसन 26 को ग्रामर स्टडी गर्छौँ है त। अब यहाँ पहिलो छ इन्देशको बारेमा सिकाएको छ है। अब इन्देश भनेको के त भन्दाखेरि जापानी भाषामा दैनिक रूपमा बोलीचालीमा प्रयोग हुने अभिव्यक्ति हो भनेर बुझौँ है त। अब दैनिक रूपमा बोलीचालीमा प्रयोग हुने भन्ने बित्तिकै क्याजुअल हो अलिकति है त, पोलाइट चाहिँ होइन भन्ने बुझ्नु पर्यो। अनि त्यसपछि यसको सेचजोको चाहिँ भब अथवा ई एडजेक्टिभ हो भने फुचुकै बनाउने अनि इन्देश थप्ने। यदि नाकेउसी र नाउन हो भने इन्देशको ठाउँमा हामी नान्देश बनाउँछौँ है त। ल, यति हो यसको सेचजोको। अब रेइबुन हेरौँ त। पहिलो रेइबुन छ दौसिते ओकुरे तान देशका, किन ढिलो भयो भनेर भन्छ। अनि अर्को सेन्टेन्सले के भन्छ भने केवा सामुइन देश ने, आज चाहिँ चिसो छ है, यहाँ इक्यौसीसँग लगाएको छ अन्देश ने भनेको। अनि अर्को छ केवा खाराओके नि इकिताइन देश, आज खाराओकेमा जान चाहन्छु। अनि खाराओके भनेको गीत गाउने ठाउँ हो, एउटा रमाइलो गर्ने गीत गाउन मिल्छ त्यहाँ चाहिँ होइन, ट्र्याकमा हो, त्यस्तो ठाउँ हो खाराओके भनेको है। ल, अर्कोले के भन्छ भने नान्दे निहोन्नी कितान देशका, किन जापान आएको होइन। अनि अर्को सेन्टेन्सले के भन्छ जितेन्सा योरी कुरुमागा बेनरी नान्देश, साइकलभन्दा कारमा सुविधा हुन्छ अथवा सुविधा सम्पन्न हुन्छ भन्छ। अब बेनरी भनेको नाकेओसी हो, त्यही भएर नान्देश भयो है, यहाँनिर अलिकति हाइलाइट गरेको छ। अनि अर्को के भन्छ आसिता खारा रेकौ नान्देश, रेकौ भनेको पनि नाउन हो, त्यही भएर यहाँ पनि फेरि नान्देश लाग्छ। आसिता खारा रेकौ नान्देश, भोलिबाट भ्रमण छ भनेर यसरी प्रयोग भएको छ। ल, मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी लेसन 26 को अर्को ग्रामर रहेको छ ते इतादाके मासेनका भन्ने ग्रामर छ। अब यसले के भन्छ त भन्दाखेरि कुनै पनि काम चाहिँ गरी पाउँदिन र भनेर कसैलाई एकदमै नम्र भएर अनुरोध गर्नुपर्दा प्रयोग गरिन्छ है त। योभन्दा अगाडि चाहिँ हामीले ते मोराई मासेनका भनेर पढ्थ्यौँ, ठ्याक्कै त्यसैको पोलाइट फर्म हो है। अब यसलाई चाहिँ अलिकति के बुझ्नु पर्यो भने यसको परिभाषा हेरौँ। आफ्नो लागि अरू कसैलाई केही गराउन चाहनुहुन्छ अथवा गरी पाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा एकदमै विनम्र भएर अनुरोध गर्दा प्रयोग गरिने अभिव्यक्ति हो भनेर बुझौँ है त। ल, अब यसको चाहिँ सेचजोको चाहिँ के छ त भन्दाखेरि भबको ते फर्म प्लस इतादाके मासेनका हुने भयो सेचजोको होइन त। अब ते भन्ने बित्तिकै भबको ते फर्म है त, ते फर्म प्लस इतादाके मासेनका भयो। ल, अब त्यसपछि चाहिँ यसको पहिलो रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। सुमिमासेन तेसुदात्ते इतादाके मासेनका, एक्सक्युज मी, एकैछिन सहयोग गरी पाउँदिन र भनेर एकदमै नम्र भएर अनुरोध गरेको छ। अब अर्कोले के भन्छ भने मेरुदे ओकुत्ते इतादाके मासेनका, मेलबाट पठाइ पाउँदिन र भनेर कसैलाई चाहिँ केही डाटाहरू होला, केही चिज चाहिने चिज होला, मेलबाट पठाइदिनुहोस् न है भनेर अनुरोध गरिरहेको छ एकदमै पोलाइट तरिकाले। अनि अर्कोले के भन्छ ओखाने ओ खासिते इतादाके मासेनका, पैसा सापट दिई पाउँदिन र भनेर कसैसँग पैसा सापट माग्दाखेरि एकदमै पोलाइट तरिकाले यसरी बोल्न सकिन्छ है त। अब अर्कोले के भन्छ भने कोनो निमोचु हो मोत्ते इतादाके मासेनका, यो सामान बोकी पाउँदिन र होइन त। तपाईँसँग धेरै सामानहरू छ, झोलाहरू छ, अब एउटा झोला कसैलाई बोक्न अनुरोध गर्नु पर्यो भने अनि सुमिमासेन कोनो निमोचु हो मोत्ते इतादाके मासेनका होइन, ल एक्सक्युज मी सुन्नुहोस् न, यो सामान बोकी पाउँदिन र बोकिदिनुहुन्न र भनेर एकदमै पोलाइट तरिकाले विनम्र भएर अनुरोध गर्दा प्रयोग गरिन्छ है त। ल, यसरी चाहिँ हामीले ते इतादाके मासेनको प्रयोग गर्न सक्छौँ। मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो तारा यी देशका भन्ने छ है त। अब यसले अर्थ के दिन्छ त भन्दाखेरि गर्दा ठिक हुन्छ अथवा राम्रो हुन्छ भनेर प्रश्न गरेको। अगाडिको ताराले चाहिँ भबको जोकेन केही कन्डिसनल फर्म जनाउँछ है, भने पछाडिको यी देशका भनेको त यी भनेको राम्रो हो होइन त, यी देशका भनेको राम्रो हुन्छ, ठिक हुन्छ भनेर सोधेको। यो विशेष परिस्थितिमा कसैसँग सल्लाह सुझाव वा समाधानको लागि सोद्धा प्रयोग गरिने अभिव्यक्ति हो होइन। कसैसँग सल्लाह सुझाव लिनु पर्यो अथवा केही समस्या पर्यो त्यसको समाधानको लागि चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने प्रयोग गरिने अभिव्यक्ति हो भनेर बुझौँ। अब यसको सेचो जो कनेक्सन चाहिँ के हुन्छ त प्याटर्न भबको कन्डिसनल फर्म होइन, कन्डिसनल फर्म भन्ने बित्तिकै अब चाहिँ तारा फर्म भनेर बुझौँ है, भबको तारा फर्म प्लस ई देशका होइन त। ल, अब चाहिँ यो कन्डिसनल फर्म भन्ने बित्तिकै फेरि अर्को केरेवा भन्ने पनि कन्डिसनल फर्म हुन्छ के, जोकेन केही हुन्छ होइन, त्यो नभएर यो चाहिँ तारा फर्म है, भबको तारा प्लस ई देशका हैन, के गर्दा राम्रो हुन्छ अथवा के गरेमा राम्रो हुन्छ, ठिक हुन्छ भनेर प्रश्न गर्दाखेरि है त। अब यसको रेबुन हेरौँ। नेपारुहे निमोचु ओकुरिताइन देशगा दोकोदे ओकुत्तारा यी देशका, नेपालतिर सामान पठाउन चाहन्छु, कहाँबाट पठाउँदा ठिक हुन्छ अथवा राम्रो हुन्छ भनेर भन्दैछ हैन त। ओकुत्तारा यी देशका हैन, पठाउँदा राम्रो हुन्छ अथवा ठिक हुन्छ भनेर। ल अर्कोले के भन्छ? आइते नि आयामारी ताइन देशगा भनेको आइते भनेको अर्को व्यक्ति भनेको अथवा त्यो मान्छे भन्न खोजेको, नभए उसँग भनौँ है सजिलोको लागि, उसँग माफी माग्न चाहन्छु हैन। नान्ते इत्तारा यी देशका के भनेर भन्दा राम्रो हुन्छ भनेर भन्दैछ, के भन्दा ठिक हुन्छ भनेर सोधिरहेछ। ल अर्कोले के भन्छ? दौ सितारा यी देशका के गर्दा ठिक हुन्छ, सिधै प्रश्न हैन। दौ सिमासका, दौ सिमासिताका भन्थ्यौ नि योभन्दा अगाडि हो, दौ सितारा यी देशका भनेर के गर्दा ठिक हुन्छ राम्रो हुन्छ भनेर पनि प्रश्न गर्न मिल्यो। अब अर्कोले के भन्छ? दोकोदे ओरितारा यी देशका कहाँ ओर्लिँदा ठिक हुन्छ हैन। ल कुनै नथाहा पाएको ठाउँमा चाहिँ तपाईँ जान खोज्दै हुनुहुन्छ, अब चाहिँ कहाँनिर ओर्लिँदा ठिक हुन्छ त भनेर सोध्नु पर्दा यसरी सोध्न पाइयो। अब अर्कोले के भन्छ भने कोनो रेउरी यो परिकार मोत्तो ओइसिकु सुरु तामेनी अझ मिठो बनाउनको लागि नानियो इरेतारा यी देशका के हाल्दा राम्रो हुन्छ, के हाल्दा ठिक हुन्छ भनेर सोधिरहेको छ। ल यसरी चाहिँ हामीले तारा यी देशकाको प्रयोग गर्न सक्छौँ। मिनासान गाम्बाते कुदासाई।